अब भर्ने होइन त आइपिओ? यो हप्तामा दुईवटा आइपिओ खुल्दैछ, त्यो पनि सर्वसाधारणको लागि। एउटा आइपिओ त भोलिदेखि नै खुल्दैछ। सो यो दुई कम्पनीको आइपिओहरूको बारेमा यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। ओके, भोलिदेखि आइपिओ खुलाउँदै गरेको कम्पनी रहेको छ झापा इनर्जी लिमिटेड। भोलि भदौ 20 गतेदेखि 24 गतेसम्मको लागि यो आइपिओ खुल्नेछ र यस कम्पनीले सर्वसाधारणको लागि टोटल 4,73,336 किता सेयर निष्कासन गर्नेछ। प्रति किताको मूल्य 100 रुपियाँ र इस्यु म्यानेजर हिमालयन क्यापिटललाई राखिएको छ। र यो आइपिओमा तपाईले 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर कामै छैन। र त्यसैगरी यो हप्ता नै खुल्ने अर्को आइपिओ रहेको छ सागर डिस्टिलरी लिमिटेडको। यस कम्पनीको आइपिओ भदौ 25 गतेदेखि 29 गतेसम्मको लागि खुल्नेछ। यस कम्पनीको पहिलो चरणको आइपिओ खुलेर बाँडफाँड भइसकेको छ, त्यसैले यो भदौ 25 गतेदेखि खुल्ने भनेको चाहिँ जेनरल पब्लिकको लागि यानि कि सर्वसाधारणको लागि खुल्दैछ। कम्पनीले सर्वसाधारणको लागि 11,90,640 किता सेयर निष्कासन गर्नेछ। प्रति किताको मूल्य 100 रुपियाँ हुनेछ र सेक्टर म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पर्छ भने यसको लागि इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटललाई राखिएको छ। सो यो हप्तामा यो दुई कम्पनीको आइपिओ खुल्दैछ। झापा इनर्जी लिमिटेडको भोलिदेखि नै खुल्दैछ, भर्नको लागि रेडी भएर बस्नुहोला। ओके, आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू हेर्नको लागि हामीलाई फलो, सब्सक्राइब गर्नुहोला।